खानुभयो तपाईँले?
यो चाहिँ इन्डियामा चाहिँ एकदम मार्केटमा प्रचलित रहेछ। तपाईहरुलाई मैले इन्टरनेटमा पनि सोधेको थिएँ कि यसको नाम के हो भनेर। कतिपय ठाउँमा चाहिँ मुसाको टमाटर भन्ने अनि विभिन्न किसिमको उहरू पाएको थियो। अनि त्यहाँको भाषामा चाहिँ बिहारी भाषामा चाहिँ मक्खु भन्दो रहेछ यसलाई हैन। यसको पनि मार्केट धेरै ठुलो रहेछ भारतीय बजारमा चाहिँ। अनि यसको विषयमा चाहिँ विशेष रिसर्च गरेर यसलाई कसरी उत्पादन गरिन्छ अनि यसको विषयमा चाहिँ हामीले कुन कुन रोगहरू लाउन सकिन्छ भन्ने विषयको पनि हामीले आजको भिडियो तयारी गरेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। मक्कु, मुसाको जाड, अनि त्यसपछि आएर अनि मुसाको टमाटर अथवा भारतीय भाषामा रसबरी पनि भन्दो रहेछ। यसको विषयमा चाहिँ थोरै चर्चा परिचर्चा गर्न खोज्दैछु। यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा काम गर्न सक्ने रहेछ। यसमा चाहिँ यसलाई चाहिँ रोप्ने कसरी होला भन्ने विषयको अनि त्यसपछि आएर यसमा के के तत्त्व पाइन्छ त भन्ने विषयमा चाहिँ म भिडियो निर्माण गर्दैछु। यो भिडियोलाई चाहिँ विशेष गरी म थोरैमा दुई भागमा विभाजन गरेर बनाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ यसमा के के कुरा पाइन्छ त्योतर्फ जाउँ है त। यसमा चाहिँ protein, calcium, vitamin. Protein 40%, calcium 10% अनि भिटामिन चाहिँ भिटामिन सी 15% भनेको छ। अनि भिटामिन ए पनि पाइन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ विभिन्न रिसर्च वैज्ञानिकहरूको अन्तर्वार्ताहरू चाहिँ मैले भेटेको छु। यसको पनि विभिन्न जातहरू होलान् हैन। जातहरूमा चाहिँ मैले बुझेको चाहिँ अहिले मैले देखाइरहेको चाहिँ अलिकति यो चाहिँ हाइब्रिड मान्छेले खान मिल्ने तरिकाको देखाएको छु। कमसेकम यसको साइज भनेको चाहिँ सामान्यतया हामी जङ्गलमा पाइने अमलाको साइजको छ। मैले चाहिँ भारतीय बजारमा भेटेको चाहिँ जुन अस्ति चाहिँ म यो भारतमा चाहिँ म आफ्नो काम विशेषले पुग्दाखेरि यसलाई चाहिँ मैले सरर जहाँ पनि यसको मार्केट एकदम ठुलो रहेछ इन्डियामा म्याक्सिमम। यसको मूल्य भारतीय बजारको मूल्य भनेको अहिलेको सामान्य अवस्थाको चाहिँ एकदम धेरै निक्लिने बेलाको अवस्थाको भनेको त्यहाँको 160 देखि लिएर 180 सम्म केजीमा चलिरहेको रहेछ। अब यसलाई चिन्नलाई चाहिँ कसरी, अब यसलाई लाउने बाली लाउने कसरी भन्ने विषयमा कुरा हुन्छ। तपाईँले चाहिँ क्याल्सियम, भिटामिन सबै कुराहरू के के पाइन्छ भन्ने विषयमा जोडिसकेपछि चाहिँ हाम्रो गाउँमा, हाम्रो गाउँठाउँमा पनि छ सबै। मेरो यहाँ कमेन्टमा तपाईँहरूले लेख्नुभएको, पहिला लेख्नुभएकोहरू पनि कमेन्टमा मैले देखेको अनुसार चाहिँ असार साउन भदौतिर चाहिँ मकैको झाडी भनौँ, मकैको बारीमा चाहिँ काँलातिर भित्तातिर हामी देख्थ्यौँ, त्यत्तिकै हुन्थ्यो त्यो। हामी चाहिँ यो मुसाको टमाटर भन्थ्यो कसैले, कसैले मुसाको जाड भन्थ्यो, त्यसलाई खाने थिएन। यो चिजमा के तत्त्व थियो भन्ने कुरा थाहा थिएन। जब म चाहिँ इन्डियामा टेकेर त्यो मार्केटमा भेटेपछि यसको विषयमा मैले रिसर्च गर्दाखेरि अहिलेसम्म यसको विषयमा नेपालमा पक्कै पनि भिडियो बनेको छैन भन्ने हिसाबले यो पनि एउटा चाहिँ किसानको लागि एकदम महत्त्वपूर्ण चिज रहेछ फलको रूपमा भनेर चाहिँ मैले एउटा भिडियो तयार गर्न खोजेको छु। यो प्रजाति चाहिँ के अन्तर्गत पर्दो रहेछ भने हामी टमाटर अथवा गोलभेडा प्रजातिमा पर्ने रहेछ क्या। यो टमाटर प्रजातिमा पर्ने भएको कारणले टमाटरमा भएको चिजहरू सबै कुराहरू छ, तर टमाटरलाई चाहिँ पकाएर खान्छौँ हामी अथवा सलादको रूपमा प्रयोग गर्छौँ भने यो चाहिँ सिधै फलको रूपमा प्रयोग गर्दो रहेछ। इन्डियामा त बिघौँ बिघामा काम गर्दो रहेछ। अनि यसको हाइट चाहिँ करिब करिब 4 फिटसम्मको हुन्छ भन्ने कुरा गरेको छ। 4 फिट 5 फिटको एभरेजमा मान्छेको लेभलमा पुग्छ भन्ने कुरा गरेको छ है। अब यसलाई चाहिँ हामी कसरी रोप्न सकिन्छ अथवा भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। यसलाई रोप्नको लागि चाहिँ विशेष गरी त्यो भारतीय बजारमा भारतीयको सञ्चार माध्यमले निकालेको भिडियोको आधारमा मैले बुझ्दै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ यसलाई ब्याड राख्दो रहेछ। ब्याड करिब करिब एक महिना जति ब्याड राखेको एक महिना जतिमा चाहिँ यसलाई चाहिँ हामीले टमाटर सारेको जस्तो अथवा चाहिँ अकबरे खुर्सानीहरू सारेको जस्तो, भान्टा सारेको जस्तो त्यसरी नै सार्दो रहेछ। त्यसरी रोप्ने रहेछ, मल्चिङ गरेर खेती गर्ने रहेछ। यसको चाहिँ के भनेको छ भने म्याक्सिमम जेठको 15 देखि लिएर असारको 15 सम्ममा ब्याड राखेर भ्याइसक्ने त्यहाँको अब इन्डियाको इन्भाइरोमेन्टको लागि चाहिँ त्यो भनेको छ भने चाहिँ करिब करिब इन्डियाको इन्भाइरोमेन्ट र त्यहाँको मौसम र नेपालको मौसम उस्तै होला जस्तो लागेको कारणले हाम्रो पनि करिब करिब जेठको आधा आधीतिर राखेर ब्याड राखेर नेपालमा पनि उत्पादन गर्न सक्ने रहेछ भन्ने मलाई मनमा लाग्यो। अब जेठको आधा आधीतिरबाट सुरु गरिसकेपछि असारको आधा आधीमा चाहिँ हामीले रोपिसक्न पर्यो। यसले चाहिँ लगभग लगभग रोपेको 60 दिनमा चाहिँ फुल फुल्छ भन्ने कुरा गरेको छ है। भनेको मतलब 2 महिनामा फुल फुल्छ अरे त्यहाँनिर चाहिँ भन्ने कुरा चाहिँ त्यहाँको सञ्चार माध्यमले देखाएको छ। अब यसलाई र हामीले रोप्दाखेरि लगाउँदाखेरि चाहिँ अब यसको फल कति लाउनुपर्छ, बिउ कति राख्नुपर्छ भन्ने कुरा होला होइन। 100 ग्राम जो यसको लागि चाहिँ भनौँ न 1 ग्राम बराबर के 1 ग्राम बराबर 600 देखि 700 वटा, 700 देखि 800 वटा दाना हुन्छ भनेको छ 1 ग्राम बराबर भने 1 हेक्टर जमिनको लागि चाहिँ 200 ग्राम त्यसको दाना बिउ ब्याट राख्यो भने जति नै पुग्छ भन्ने विषयमा चाहिँ मैले यसको चाहिँ सञ्चार माध्यममा रिसर्चहरूमा त्यो चाहिँ इन्डियाको विश्वविद्यालय निकालेको भिडियोबाट चाहिँ पाएको छु। अब यसलाई हामीले लगाउँछौँ, लगाउनको लागि कस्तो बारीमा लगाउनु पर्छ भन्ने सोच्नु भयो होला तपाईँहरूले। यो चाहिँ सामान्यतया हाम्रो नेपालको लागि उपयुक्त मैले मानेको चाहिँ के हो भने हल्का भिरालो जमिन। अब हल्का भिरालो जमिन भनेको मतलब पानी नजमोस्, यो त बर्खामा उत्पादन हुने अनि हिउँदोमा चाहिँ यसलाई चाहिँ फल बेच्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हल्का पाखा जमिनमा बनायो भने एकदम बेटर हुँदो रहेछ, पानी कट्नु पर्यो भन्ने कुरा गरेको छ। अनि यसलाई चाहिँ सिँचाइ चाहिँ बढीमा 2 चोटि लाउनुपर्छ भनेको छ। अब तपाईँको चाहिँ माटो कस्तो हुनुपर्छ भन्ने कुरा होला। माटो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सामान्यतया हामीले टमाटरहरूको लागि जसरी तयार गर्छौँ, काउलीको लागि जसरी तयार गर्छौँ त्यसरी नै तयार गर्ने। त्यसरी तयार गर्यो भने यसको लागि चाहिँ माटोको बनाउनको लागि समस्या छैन भन्ने कुरा भएको छ। अर्को यसमा चाहिँ रोगहरू के के रोग लाग्न सक्छ भनेको छ होइन। रोग चाहिँ जम्मा यसलाई दुईटा लाग्छ भन्ने कुरा गरेको छ। एउटा फेद कुहिने रोग, अर्को चाहिँ विभिन्न किसिमका किराहरूले जुन अन्य हाम्रो तरकारी बालीहरू नाश गर्छ नि, त्यो किराहरूलाई मात्रै अट्याक गर्छ। यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो भने यो फल जो अब हामीले नदेखिरहेको हाम्रै लेभलमा सामान्य तरिकाले उत्पादन गर्ने फलको विषयमा आजको भिडियो तयार गरेको छु। आजको भिडियो तपाईँलाई कस्तो लागेको छ? पक्कै पनि आजको भिडियो तपाईँको लागि मिठो अथवा राम्रो अथवा जानकारीमूलक अथवा नयाँ खोजमूलक भिडियो भयो होला भन्ने आशाका साथ आजको भिडियो तपाईँहरूलाई तयार गरेका थिएँ। आजको भिडियो विशेष हेरिदिनु भएकोमा भिडियो हेर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो हेर्नु भएपछि एउटा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि मेरो पेजबाट, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको विशेष नयाँ फरक भिडियो कृषि सम्बन्धीको भिडियोबाट म नेपाली कृषक उसमान वाईबाट वाइबा छुट्टिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।